तपाईले यो भिडियोमा आकाशमा जे देखिरहनु भएको छ यो कुनै कल्पना गरेको घटना होइन, बरु यो त संसारकै अति रोचक र रहस्यमय प्राकृतिक रूपमा हुने वास्तविक प्रक्रिया हो जो हाम्रो धरतीमा नियमित रूपमा भइरहेको छ। के तपाईले मध्यराति आकाशमा हेर्दा यस प्रकारका विशाल रङ्गीन लहरहरू नाचिरहेको कहिले देख्नुभएको छ? कहिले राति आकाशमा उज्यालो पार्ने गरी डरलाग्दा र भयङ्कर रङ्गी बिरङ्गी बादल जस्ता वस्तुहरूले हाम्रो टाउको माथिबाटै सफर गरिरहेको देख्नुभएको छ? यो भिडियोमा देखाए जस्तै संसार नै प्रलय भए जस्तो गरी मध्यराति यस प्रकारको रङ्गी बिरङ्गी आकाशीय उथलपुथलको घटनाहरू पनि यो हाम्रै संसारमा नियमित रूपमा भइरहेका छन् भन्ने कुरामा के यहाँलाई कुनै जानकारी छैन त? यदि यसबारेमा केही जानकारी छैन भने यहाँ सही ठाउँमा आउनुभएको छ, किनकि यहाँहरूकै जानकारी र मनोरञ्जनका लागि हाम्रो औँठो सत्य नामक यस च्यानलले विश्वका यस्तै आश्चर्यमय तथ्य र सत्य घटनामा आधारित भिडियोहरू यहाँहरू समक्ष ल्याउने गर्दछ। त्यसैले यस च्यानलका सबै यस्तै रमाइला र ज्ञानवर्धक भिडियोहरू सधैँ हेर्न पाउनको लागि हामी यहाँलाई यस च्यानललाई सब्सक्राइब गरी राख्न पनि विनम्र अनुरोध गर्दछौँ। अब आउनुहोस् मित्रहरू, यहाँहरूको अमूल्य समयलाई एक मिनट पनि बर्बाद नगरी सिधै प्रवेश गरौँ आजको विषयवस्तुतर्फ। संसारकै अति अचम्मका रहस्यहरूमध्ये एक मानिने यस विशाल रङ्गी बिरङ्गी आकाशीय किरणको सबै वास्तविकताहरूको बारेमा हामी यस भिडियो मार्फत चर्चा गर्न गइरहेका छौँ। तपाईले यो भिडियोमा आकाशमा जे देखिरहनु भएको छ यो कुनै काल्पनिक गरिएको घटना होइन, बरु यो त हाम्रै धरतीमा नियमित रूपमा मध्यराति हुने प्राकृतिक एउटा रहस्यमय खेल हो, जसलाई भिडियोग्राफरले वास्तविक घटनाकै रूपमा क्यामेरामा खिचेर यहाँ देखाइएको मात्रै हो। त्यसो हो भने यो प्राकृतिक विचित्रको घटनाको नाम चाहिँ के हो त? अनि यो कहाँ र कहिले देख्न पाइन्छ? अनि अँध्यारो रातमा यस्तै रङ्गीन प्रकाशहरू कहाँबाट आउँछन्? के यस्तो किरणहरू हाम्रो नेपाल र भारतमा पनि देख्न पाइन्छ त? के यो कुनै देवी शक्ति हो वा यसमा वैज्ञानिक कारण पनि छ भन्ने लगायतका सबै प्रश्नहरूको रहस्यमय र रमाइलो उत्तरहरूको सहित हामी यो भिडियो मार्फत सबै विषयवस्तुहरूको जानकारी दिनेछौँ। त्यसैले कृपया यो भिडियो अन्तसम्म हेरेर यो विचित्र संसारको बारेमा जानकारी प्रदान गर्ने रमाइलो भिडियोलाई नछुटाउनु हुन पनि विशेष अनुरोध छ। आदरणीय मित्रहरू, तपाईहरूले यो भिडियोमा राति आकाशमा भयङ्कर रङ्गीन प्रकाशमय किरणहरू नाचिरहेको पक्कै पनि देखिरहनु भएको होला। यसलाई अङ्ग्रेजी भाषामा नर्देन लाइट र नेपाली भाषामा चाहिँ उत्तरी रङ्गीन प्रकाश वा ध्रुवीय किरणहरू लगायत विविध भनिन्छ। तर अङ्ग्रेजी चलनचल्तीको भाषामा वा वैज्ञानिक भाषामा चाहिँ यसलाई अरोरा बोरेलिस, अझ छोटकरीमा भन्नुपर्दा अरोरा मात्र पनि भनिन्छ। ग्यालिलियो भन्ने वैज्ञानिकले 17औं शताब्दीको प्रारम्भमा यी लाइटहरूको बारेमा धेरै नै चासो राखे र उनले यी विशाल लाइटहरूलाई अरोरा बोरेलिस भन्ने नाम दिए। अरोरा बोरेलिस भन्ने शब्द प्राचीन ग्रिक र रोमन भाषाहरूबाट आएका शब्द हुन्, जसको अर्थ अरोरा भन्नाले प्रभातकी देवी र बोरियस भन्नाले उत्तरी हावा भन्ने पनि बुझिन्छ। चाहे जे पनि होस्, अब हेरौँ यो नर्देन लाइट अथवा अरोरा बोरेलिस भनेको चाहिँ के हो त? नर्देन लाइट वा अरोरा बोरेलिस भनेको आकाश सफा भएको बेला मध्यराति आकाशमा देखिने रङ्गी बिरङ्गी नाचिरहेका विशाल किरणहरूका समूहहरू हुन्। यी किरणका समूहहरू सबैभन्दा पहिले मानिसहरूले पृथ्वीको उत्तरी गोलार्धमा मात्र देखेकोले पनि यसको नाम नर्देन लाइट रहेको हुन सक्छ। तर यस्ता अचम्मका किरणहरू पृथ्वीको उत्तरी गोलार्ध बाहेक अन्यत्र पनि देखिन्छन्। त्यसैले ती अचम्मका लाइटहरूलाई धरतीका अन्य स्थानहरूमा कहाँ कहाँबाट हेर्न सकिन्छ र त्यसको जानकारी लिनु अघि हामी एकछिन चर्चा गरौँ यस्ता किरणहरू हुन चाहिँ के हुन् त र यस्तो देखिने वास्तविक कारण चाहिँ के हो त भन्नेतर्फ। यसरी मध्यराति देखिने विशाल र डरलाग्दा रङ्गीन किरणका झोक्काहरूलाई पहिलेका मानिसहरूले दैवी शक्तिको रूपमा बुझेका थिए। उनीहरूमध्ये प्रायःजसोले यस प्रकारका किरणहरूलाई देवताको शक्ति हो भनेर पनि बुझ्दथे। कतिपयले मरेका आत्माहरू आफन्तहरू हेर्न पुनः धरतीमा आएका हुन् पनि भन्थे भने कतिपयले यस्ता किरणहरू देखिन थालेपछि प्रायःजसो कुकुरहरू भुक्न थाल्ने भएकोले यी किरणहरू भनेको मरेका कुकुरहरूको आत्माले पुच्छर हल्लाएका हुन् आदि भन्दथे। यस्ता किरणहरू विश्वका धेरै देशहरूबाट देख्न सकिने भएकोले प्रत्येक देशमा प्राचीन मानिसहरूको यस सम्बन्धी अलग अलग र रोचक किंवदन्ती एवं धारणाहरू बनाएका थिए।
तर जब यो धरतीमा आधुनिक शिक्षा र वैज्ञानिक अवधारणा आउन थाल्यो, त्यसपछि यस प्रकारका मध्यराति देखिने विशाल किरणहरूको बारेमा पनि अनुसन्धान सुरु भयो र वास्तविक वैज्ञानिक तथ्य पनि पत्ता लाग्यो। आउनुहोस् मित्रहरू, अब चर्चा गरौँ नर्दर्न लाइट वा अरोरा बोरेलिस देखिनु पर्ने वास्तविक वैज्ञानिक कारण चाहिँ के हो त भन्ने बारेमा। हामी सबैले बुझेकै कुरा हो कि सूर्यले ताप र प्रकाश मात्र दिने होइन कि त्यस प्रकारका ताप र प्रकाशसँगै विभिन्न प्रकारका विकिरण ऊर्जा र इलेक्ट्रिक आयनहरू पनि प्रसारण गरिरहेको हुन्छ। सूर्यको किरणबाट आउने यस्ता इलेक्ट्रिक आयनहरूले नै यस्ता विशाल रङ्गीन प्रकाश बनाउन भूमिका खेलिरहेको हुन्छन्। अब यो इलेक्ट्रिक आयन भनेको चाहिँ के हो त भन्ने पनि जिज्ञासा हुन सक्छ। वास्तवमा इलेक्ट्रिक आयन भनेको सूर्यबाट आउने प्रोटोन र इलेक्ट्रोनयुक्त कणहरू नै हो। तर यस्ता सूर्यका कणहरू विद्युतीय चार्जले भरिएका हुन्छन् अथवा यिनीहरू बिजुलीका नेगेटिभ पोजिटिभ चार्ज भने जस्तै सूर्यको विद्युतीय शक्तिको चार्ज भरिएर पृथ्वीतिर आएका हुन्छन्। त्यसैले यस्ता विद्युतीय चार्जयुक्त कणहरूलाई सूर्य हावा वा सौर्य ऊर्जा आदि नामले पनि पुकारिन्छ। यस प्रकारका आयन विद्युतीय कणहरू सूर्यबाट प्रत्येक पल 7 करोड 50 लाख किलोमिटर प्रति घण्टाको गतिमा अन्तरिक्षभरि छरिने काम निरन्तर भइरहेको भए पनि यिनीहरूलाई हामी सामान्य आँखाले देख्न सक्दैनौँ। तर यस्ता आयनहरू अन्तरिक्षबाट यति धेरै स्पिडमा पृथ्वीतिर आउँछन् कि हाम्रो पृथ्वीको सुरक्षा घेराका कारण ती कणहरू पृथ्वीको सतहमा पुग्न नै नपाई ध्रुवीय क्षेत्रतिर डाइभर्ट वा परावर्तित हुन पुग्छन्। किनकि हाम्रो पृथ्वीमा चुम्बकीय शक्ति मात्र होइन कि पृथ्वीको सतहभन्दा माथि बाक्लो चुम्बकीय वायुमण्डलको तह पनि छ। त्यसैले यो चुम्बकीय घेराले अन्तरिक्षबाट आउने कतिपय हानिकारक विकिरणहरू रोकेर वा परावर्तित गरेर हामीलाई सुरक्षा प्रदान गरिरहेको हुन्छ। यही क्रममा जब पृथ्वीको आकाशीय वायुमण्डलमा बाक्लो चुम्बकीय सुरक्षा घेरामा ती सूर्यबाट आएका विद्युतीय किरणहरू वा आयनहरूलाई अवरोध हुन पुग्छन् वा बाटोमै मोडिन्छन्, त्यसैको परिणामस्वरूप त्यहाँ विशाल रङ्गीन प्रकाशहरू वायुमण्डलमा सिर्जना हुन जान्छ। यस प्रकारका सूर्यबाट आएका विद्युतीय कणहरूलाई रोक्ने कार्य गर्दा मुख्य रूपमा हाम्रो आकाशमा भएको अक्सिजन र नाइट्रोजन ग्याससँग रासायनिक प्रतिक्रिया हुन जान्छ। अथवा सरल भाषामा भन्नुपर्दा ती ग्यासहरूले सूर्यबाट आएका त्यस्ता कणहरूलाई धरतीको सतहसम्म पुग्न नै नपाइकन रोकेर विद्युतीय कणहरूको अक्सिजन र हाइड्रोजनसँग गहिरो सङ्घर्ष हुन जान्छ। त्यसरी त्यही सङ्घर्षको परिणामस्वरूप अक्सिजनसँग त्यस प्रकारको टक्कर भएर विद्युतीय कणहरू परावर्तित वा डाइभर्ट हुन पुग्यो भने हरियो र रातो रङका प्रकाशहरू उत्पन्न हुने गरी रासायनिक प्रतिक्रिया हुन्छ भने यदि नाइट्रोजनसँग टक्कर हुन पर्यो भने निलो, बैजनी वा गुलाबी रङ उत्पन्न हुन्छ। तर प्रायःजसो यस प्रकारको टक्कर हाम्रो आकाशमा भएको अक्सिजनको आवरणसँग नै बढी हुने भएकोले यस्ता रङ्गीन प्रकाशहरू पनि हरियो रङका नै बढी मात्रामा देखिने गर्छन्। अब चर्चा गरौँ नर्दर्न लाइटहरू पृथ्वीको सतहबाट कति उचाइमा र कति ठुलो साइज भएका हुन्छन् भन्ने बारेमा। वास्तवमै भन्नुपर्दा हाम्रो धरतीमाथिको आकाशमा देखिने जादुरूपी अरोराहरू एकदमै विशाल ठुला साइजका हुन्छन्। भनिन्छ यस्ता रङ्गीन लाइटहरू 100 किलोमिटरसम्म चौडा र 1000 किलोमिटरसम्म लम्बाइ भएका पनि हुन सक्छन्। अरोरा बोरेलिस उत्पन्न हुने उचाइ भनेको हाम्रो पृथ्वीको सतहबाट प्रायःजसो 100 देखि 300 किलोमिटरभित्रको क्षेत्र हो। तर यस्ता लाइटहरू परिस्थिति अनुसार पृथ्वीबाट 600 किलोमिटर माथिसम्म पनि उत्पन्न हुन सक्छन्। त्यसैले अन्तरिक्ष यात्रीहरूले यस्ता लाइटहरू सिधा आफ्नो लेभलको समान अगाडितिर पनि देख्न सक्दछन्। अब जिज्ञासा हुन सक्छ कि के अरोरा लाइटहरू उत्तरी ध्रुवीय क्षेत्रमा मात्र देख्न सकिन्छ त? होइन, अरोरा लाइटहरू पृथ्वीको उत्तरी ध्रुवीय क्षेत्र र दक्षिणी ध्रुवीय क्षेत्र अर्थात् आर्कटिक र अन्टार्क्टिक दुवै जोनहरूमा देखिन्छ, किनकि यी दुवै जोनहरू पृथ्वीका विशेष चुम्बकीय क्षेत्रहरू हुन्। तर उत्तरी जोनमा देखिने यस्ता लाइटहरूलाई अरोरा बोरेलिस भनिन्छ भने दक्षिणी ध्रुवमा देखिने लाइटहरूलाई अरोरा अस्ट्रेलिस भनिन्छ। अब अगाडि हेरौँ, यी विशाल रङ्गीन लाइटहरू चाहिँ हेर्न कहाँ जानुपर्छ त, अर्थात् पृथ्वीका कुन कुन ठाउँबाट यी प्रकृतिका चमत्कारलाई देख्न सकिन्छ भन्ने बारेमा। हाम्रो पृथ्वीको चुम्बकीय विशेषताको कारण विशेषतः नर्दर्न लाइटहरू पृथ्वीको उत्तरी र दक्षिणी ध्रुवीय क्षेत्रहरूमा बढी मात्रामा र विशेष रूपमा देखिने अवस्था बन्छ। तर यहाँ बुझ्नै पर्ने कुरा के छ भने त्यस्ता ध्रुवीय क्षेत्रहरूमा पनि ठिक्क पोल जोनमै यस्ता लाइटहरू देखिने भने होइन।
हामीले भूगोल पढ्दा थाहा पाएका छौँ कि यो पृथ्वी करिब गोलो आकारको भएकोले यसलाई 360 डिग्रीको विभाजनको आधारमा ठाडो र तेर्सो रेखा मार्फत विभाजन गरिएको छ। यसरी विभाजन गरिएका ठाडो काल्पनिक लाइनलाई हामी अक्षांश र तेर्सो विभाजन गरिएका धर्काहरूलाई देशान्तर पनि भन्दछौँ। यस्ता रङ्गीन लाइटहरू नियमित देखिने क्षेत्र भनेको चाहिँ पृथ्वीको उत्तरी र दक्षिणी ध्रुवको 60 डिग्रीदेखि 78 डिग्री अक्षांशसम्मको करिब 2500 किलोमिटरको चौडा विभागको विशेष क्षेत्रमा हो। यस्तो प्रकाशहरू देख्न सकिने विशेष क्षेत्रलाई अरोरा जोन वा अरोरा अवल पनि भनिन्छ। अब यो अरोरा जोनभित्र चाहिँ पृथ्वीका कुन कुन देशका कुन कुन भागहरू पर्छन् भन्नेतर्फ चर्चा गरौँ। पृथ्वीका विभिन्न भागबाट देखिने यस्ता प्रकृतिका विचित्र लाइटहरूलाई हेर्न वर्षेनी लाखौँ मानिसहरू ती ठाउँमा पुग्ने गर्छन्। त्यसैले त्यस्ता लाइट देखिने क्षेत्रमा पर्यटकीय उद्योग पनि राम्रै फस्टाएको पाइन्छ। अरोरा देखिने संसारका धेरै भूभागहरूमध्ये सबैभन्दा धेरै ठाउँबाट देख्न सकिने भनेर विश्व प्रख्यात भएको देश चाहिँ नर्वे हो, जुन उत्तरी गोलार्धमा पर्दछ। त्यसदेखि बाहेक अलास्का, क्यानाडा, स्क्यान्डिनेभिया र आइसल्यान्ड जस्ता उत्तरी ध्रुव नजिकका देशहरू वा क्षेत्रहरूमा पनि देख्न सकिन्छ। साथै रुसको केही उत्तरी क्षेत्रहरू र चीनको उत्तरी भूभागबाट पनि अरोरा देख्न सकिन्छ। यदि सबै परिस्थितिहरू मिलेको अवस्था छ भने तपाईँले स्कटल्यान्ड वा संयुक्त राज्य अमेरिकाको उत्तरी भागहरूमा पनि तिनीहरूको झलकहरू उदाएको देख्न सक्नुहुन्छ। त्यस्तै गरी दक्षिणी ध्रुवको अन्टार्क्टिकाबाट त देखिने नै भयो, तर त्यसदेखि बाहेकका पृथ्वीको दक्षिणी गोलार्धका देशहरू Australia, New Zealand, Chile, Argentina लगायतका देशका केही भागबाट पनि यस्ता विचित्रका लाइटहरू देखिन्छन्। अब तपाईँको मनमा जिज्ञासा होला कि नेपाल, भारत लगायत दक्षिण एसियाली देशहरूबाट चाहिँ अरोरा देख्न सकिन्छ कि सकिन्न भन्ने कुरा। यस जिज्ञासाको उत्तरमा सहजै भन्न सकिन्छ कि नेपाल, भारत लगायतका देशहरू अरोरा जोनमा त पर्दैनन्, तर पनि नर्वेको जस्तो विशाल र क्लियर अरोरा नदेखिए पनि नेपाल वा भारत लगायत देशबाट पनि संयोग मिलेमा अरोरा देख्न चाहिँ सकिने सम्भावना छ। किनकि अप्रेल 2023 मा भारतको लद्दाखमा नर्दर्न लाइटहरू देखिएका थिए र पहिलो पटक क्यामेरामा कैद गरिएको थियो। अब भारतको हिमाली क्षेत्रबाट देखिन सक्ने वस्तु नेपालको हिमाली क्षेत्रबाट पनि देख्न नसकिने भन्ने त कुरा नै हुँदैन। बरु यस्ता लाइटहरू कम गाढा रूपमा कतिपय हाम्रा हिमाली क्षेत्रहरूबाट देखिए पनि होलान्, तर पनि मानिसहरूले वास्ता नगरेको वा मानिस सुतेको बेला अवस्थामा भएकोले अनुभव नगरिएको पनि हुनसक्छ। यस अलावा दक्षिण पूर्वी एसियाका कतिपय देशमा पनि यस्ता विचित्र आकाशे कलरहरू बेला बेलामा आफूले देखेको कुरा त्यहाँका मानिसहरूले दावी गर्छन् र समाचारमा आइरहेको हुन्छ। अरोरा घनीभूत भएर देखिने समय भनेको चाहिँ सौर्य आँधी तेज भएको बेला हो, किनकि सूर्यमा बेला बेलामा देखिने अत्याधिक प्रज्वलनशीलता र अधिक प्रभावले गर्दा पृथ्वीमा आउने विद्युतीय आयनहरूको सङ्ख्या पनि अत्याधिक बढेर बाढी नै आउने भएकोले कतिपय अनपेक्षित अन्य क्षेत्रमा पनि नर्दर्न लाइट देखिने सम्भावना हुन जान्छ, जुन एउटा आकस्मिक संयोगको अवस्था पनि हो। कतिपय विज्ञहरू भन्छन् वातावरणीय संयोग मिलेको बेला कमजोर कलरमा अरोरा लाइटहरू पृथ्वीको कुनै पनि भागबाट देखिने सम्भावना हुन्छ, किनकि यी लाइटहरू पृथ्वीको सतहभन्दा सयौं किलोमिटर माथि हुने भएकोले धेरै टाढाबाट पनि देख्न सकिन्छ। अरोरा देख्न सकिने सिजन। हुन त अरोरा यसको सम्भावित क्षेत्रहरूमा वर्षातका 3-4 महिना बाहेक जुन सिजनमा पनि देख्न सकिन्छ, तर सबैभन्दा बढी क्लियर देखिने सिजन चाहिँ अति जाडो हुने अक्टोबरदेखि मार्च महिनाभित्र हो, किनकि चिसो सिजनमा रातहरू बादलमुक्त, सफा अनि घनीभूत रूपमा काला पनि हुन्छन्, जुन बेला यस्ता कलरहरू विचित्र रूपमा देखिन्छ। साथै यस्ता कलरहरू हेर्नलाई औँसीका रात हुनु झन उपयुक्त हुनेछ। के अरोरा राति मात्र देखिने वस्तु हो त? होइन। सूर्यका विद्युतीय आयनहरू पल पलमा हाम्रो धरतीमा आइरहेका र पृथ्वीको चुम्बकीय वायुमण्डलमा टक्कर गरिरहेका हुनाले यस्ता आयनहरू दिउँसो पनि सिर्जना भइरहेका हुन्छन् र सूर्यको प्रकाशको कारण ती वस्तुहरू दिउँसो देखिँदैनन्। तर सूर्यमा धमिलो बादल लागेको बेला वा सूर्य आँधी वा प्रवाह तेज भएको बेला यस्ता लाइटहरू उत्तरी ध्रुवमा दिउँसै पनि देखिएका घटनाहरू सार्वजनिक भएका छन्। अरोरा बोरेलिस सहरको लाइटबाट टाढाको अँध्यारो आकाश भएको क्षेत्रमा आकाश सफा भएको बेला चिसा रातहरूमा रातिको 9 बजीदेखि बिहान 3 बजेको समयभित्र सबैभन्दा बढी देखिने गरेको कुरा बताइन्छ।
त्यसैले यस्ता लाइट हेर्न पाइने क्षेत्रहरूमा उपयुक्त सिजनको बेला पर्यटकको चहलपहल रातभरि हुने गर्दछ। यस्ता चमत्कारी लाइटहरू कति समय देखिन्छन् त? सामान्यतः नर्दर्न लाइटहरू 5 देखि 10 मिनटकामा देखिने खालका हुन्छन् र विभिन्न गतिमा नाचेको जस्ता देखिने फेरि हराउने पनि गर्छन्। तर कतिपय अवस्थामा यस्ता लाइटहरू घन्टौँसम्म पनि नाचिरहेको देख्न सकिन्छ। अब अन्तमा अनुभव र मूल्याङ्कनतर्फ लागौँ। यस्ता लाइटहरू हेर्न अँध्यारो रातिमा बसेर अवलोकन गर्दा कस्तो महसुस हुन्छ भनेर त्यस्तो लाइट हेरिसकेका पर्यटकलाई सोधिएको प्रश्न हो, जसमा जवाब यस्तो आएको थियो। कतिपयले मैले जीवनमा पहिलो पटक प्रकृतिको यस्तो चमत्कार देख्दा अद्भुत महसुस गरेर भुइँमा ढल्छु जस्तै भएको कुरा बताए भने कतिपयले सयौँ किलोमिटर लामा रङ्गी बिरङ्गी प्रकाशहरू आफूतिर आउँदा साँच्ची नै देवताकै अवतार आए जस्तो भएको बताए। त्यस्तै कतिले भने संसार नै प्रलय होला कि जस्तो लागेर आफूलाई धेरै डर लागेको कुरा पनि बताए। साथै कतिपयले यस्तो रोमाञ्चक र विशाल प्राकृतिक दृश्य आफूले जीवनमा पहिलो पटक देख्न पाएकोमा खुसीले नाचेको कुरा पनि बताएका थिए। जे होस्, अरोरा वा नर्दर्न लाइटहरू हाम्रो संसारका विचित्रतम कुराहरूमध्ये एक हुन् र यिनीहरूलाई जीवनमा अवलोकन गर्न पाउनु भनेको जीवनको एउटा सौभाग्यशाली उपलब्धि पनि हो। हस्त मित्रहरू, तपाईँलाई यो भिडियो प्रस्तुति कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। साथै मन पर्यो भने लाइक र सेयर पनि गरिदिनुहोला। यहाँहरूकै मनोरञ्जन र जानकारीका लागि यस्तै अनौठा रोचक भिडियोहरू हाम्रो च्यानलमा अरू पनि धेरै प्रकाशित भइसकेका छन् र आगामी दिनमा पनि निरन्तर रोचक सामग्रीहरू प्रसारण गरिरहनेछौँ। त्यसैले हाम्रो औँठो सत्य नामक यस च्यानललाई माया गर्न नबिर्सिनुहोला भन्ने अनुरोध गर्दै यस प्रस्तुतिबाट बिदा चाहन्छौँ। यहाँहरूका सबै पलहरू सुखमय रहून्। नमस्ते, बाई बाई।